गुन्द्रुक, तितौरा, मस्यौरा, अनि अब यस्तो मुङको तितौरा भयो, लप्सीको तितौरा, अमलाको क्यान्डी, यो हालिरहेको छु।
हजुर,
यो चाहिँ रातो, हजुर, यो चाहिँ पिरोवाला, हजुर अहिले भर्खर हालेको।
यो अहिले लाइभ दर्शकहरू, यो चाहिँ अहिले उहाँले सुकाइरहनु भएको छ, आज भर्खर सुकाएर पिँडालुको।
यो कुबिन्डोको, अनि हजुर यो मैले आफै बनाउँछु।
ए कुमिन्डोको यो सबै आफै बनाउनुहुन्छ?
यो चाहिँ पिँडालुको डाँठको हो। अहिले यहीँ बाहिरको उसलाई फर्निचरलाई ल्याएर अनि बनाइदिनुहोस् न भनेर उसलाई आइडिया दिएर बनाएको हो।
हजुर, गजब बनाउनु भएको छ। यो चाहिँ एउटा आविष्कारै भनौँ है साथीहरू।
हजुर हजुर, नमस्ते।
दिदी नमस्ते, हजुरको परिचय चाहिँ र यो हजुरको के कम्पनी हो त्यो पनि खुलाइदिनु होला।
हजुर हजुर नमस्ते, म कमला अर्याल प्लस नेउपाने नि हो है।
हजुर, हजुर केमा व्यस्त हुनुहुन्छ? यो सामान मिलाइरहनु भएको रहेछ।
ए खात्राङ खुत्रुङ यसो घराइसी काम।
ए यो सबै तपाईँको आफ्नै उत्पादन हो?
हजुर हजुर, यो सबै मैले नै बनाएको हो। यो क्यान्डीवाला भयो, यो चाहिँ पिरोवाला।
हजुर
अब हेरेर यो उसको मस्यौरामा नि कति थरी छ।
हजुर
अनि यो चाहिँ पिँडालु, त्यो सग्लो पिँडालुको हो।
हजुर।
अनि यो अब जस्तो अमलाकै क्यान्डी भयो, यो लप्सीमेट भयो, लप्सीको गुलियोवाला।
र यो चाहिँ उहाँको घरैभरि देख्न सक्नुहुन्छ।
अनि हजुर, अनि अरू चाहिँ अब यो सुकाउँदैछु, यो अब बोक्राको निम्ति यो लप्सीको बोक्राहरूलाई सुकाएको हो।
अनि हजुर,
हजुरको यो सेतो भयो गुलियो।
यो चाहिँ तपाईँको खास चाहना इच्छा हो कि बाध्यता हो त यो सबै गर्नुपर्ने?
होइन, अब यस्तो हुन्छ, बाध्यता नै भनौँ पनि मिलेन। अब यो चाहिँ एउटा सोख पनि हो, आफूले जानेको कुरालाई मान्छेले मिठो भनेर खाइदिनुहुन्छ, त्यसको निम्ति चाहिँ खुसी पनि लाग्छ। मैले बनाएर
भनेपछि राम्रो कम्प्लिमेन्टहरू आइरहेछन्, कमेन्टहरू राम्रै छन् अहिले।
आइरहेछ अनि राम्रो, हजुर सबैले आहा भनेर खाइदिनु भएकोमा खुसी लागेर बनाऊ बनाऊ लाग्छ, त्यही भएर बनाउँछु पनि। अनि बाध्यता भन्दा त यसो अब यो त डल्ले हो, मैले यो डल्ले हजुर अकबरेलाई नुनमा डुबाएर राखेको।
यताबाट सुरु गरौँ न दिदी, यो के के छ यहाँनिर? अकबरे, हजुर,
अनि यो चाहिँ निबुवाको अचार हो, हजुर निबुवाको होममेड अचार हो।
यो नेबुवाको होममेड। उहाँहरू
अनि यो चाहिँ नयाँ, अब यहाँ प्राय यो बाहिर खासै पाइँदैन होला, यो ग्रिन हरियो खुर्सानीलाई पकाएर तेलमा मसलाहरू हालेर बनाउँछ, यो कुट्के खुर्सानीको अचार भनेर भनिन्छ यसलाई चाहिँ। शनिबार 8 बजेदेखि 3 बजेसम्म चाहिँ मैले उत्पाला क्याफेमा लगेर बेच्ने गरेको छु, त्यहाँ सेल गर्छु।
दर्शकहरू, उहाँले चाहिँ आफ्नो घरमा यसरी प्रोडक्ट बनाएर यो चाहिँ उहाँले आफै बिक्री पनि आफै गर्नुहुन्छ।
हजुर हजुर, पहिला भनिमण्डलमा पनि बेच्थेँ मैले जाउलाखेलमा, तर अहिले चाहिँ अब टाढा पनि भयो, अब खटिन पनि त्यति सकिँदैन भनेर अब मद्दत गर्नलाई सबैजना हुनुहुन्न, अब यसो बच्चाहरूलाई कहिलेकाहीँ लगाउने हो, न त विदेशमा पनि जान्छ, यो सबैतिर गइरहेछ अहिले, अमेरिका बेलायत भयो।
अनि यो देशमा मात्र कि विदेशमा पनि जान्छ? ए
अझ मेरो यहाँ सातुहरू आएको रहन्छ, सातु पनि छ।
यसै गरी प्याकिङै पठाउनुहुन्छ है?
हजुर, यसरी नै प्याकिङ गरेर मेरो यो सबै नम्बरहरू छ, अनि त्यस कारणले सबै ठाउँमा, विदेश सबै ठाउँमा जान्छ,
दर्शकहरू, यसरी प्रोसेसिङ भएपछि चाहिँ उहाँले यसरी लेबलिङ र प्याकिङ चाहिँ उहाँले यसरी गर्नुहुँदो रहेछ।
डेनमार्कदेखि लिएर सबै ठाउँमा जान्छ।
दिदी, अब हजुरको यहाँ अरू यहाँ ड्राइङ मेसिनहरू पनि छ भन्नुभयो अफ क्यामेरामा, के के छ त्यो हामीले हेर्न मिल्छ?
हजुर हजुर
हजुरले त्यो चाहिँ घरमै बनाउनु भएको ड्रायर
हजुर हजुर हजुर, मैले यहाँ घरमै मैले एउटा ड्राई मेसिन, उसले के भन्यो भने यसरी बनाउन त मामु भनेर भन्यो उसले फर्स्ट टाइममा बाबुले, अब यस्तो यस्तो गरेर गर्दा चाहिँ हुन्छ भन्यो भने, तर राम्ररी सुक्छ यसले, राम्ररी ऊ बाहिर बादल सादल लगाएको बेलामा चाहिँ मैले यहीँ हालिदिन्छु।
देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको
यस्तो मैले ड्रायर मेसिन भनेर चाहिँ सुनिरहेको हो, अब म बाहिर पनि गइरहने आइरहने भएको भएर नि होला।
तापक्रम पनि यहाँबाट मिल्छ है।
हजुर, तापक्रम यहाँबाट छ, यहाँबाट यी फ्यानले हावा फाल्छ यहाँबाट भित्रको त्यो ऊ हावा।
यो त घरमै बनाएको भनेर पत्याउनै गाह्रो भयो।
अनि न
तापक्रम पनि यहीँबाट यो मेसिनले यसले तातो दिइरहेछ है।
तापक्रम, हजुर तातो आइरहेछ तातो।
जेनरली कति घन्टामा तताउँछ जस्तै?
यो त त्यस्तो धेरै ऊ लाग्दैन, तात्नलाई त धेरै बेर लाग्दैन। अब कतिको चिसो बढी छ भनेर यहाँ 290 देखाइरहेछ अहिले होइन, तात्रम यहाँ देखाइरहेछ 290मा गइरहेछ।
ए ए हजुर, 200।
दुईवटा बल्ब बालेको छु, कहिले चाहिँ मैले एउटा मात्रै नि बाल्छु, थोरै छ भने चाहिँ सामानहरू ऊ हुन्छ भनेर।
ए अनि दिदी हजुरले अब यो कृषि कर्म चाहिँ एकदम मन पराउनुको कारण चाहिँ के हो खास?
त्यो त अब आफ्नो हबी भनौँ न, अब कस्तो आफूलाई रमाइलो, यो फुलहरू पनि रमाइलो लाग्छ, यसो बस्यो। अब अहिले त त्यो ऊ हुँदैन, तर अब राम्रो घर होइन, पुरानो जमानामा बनाएको, त्यही पनि अब गर्न चाहिँ अब आफूलाई रमाइलो लाग्ने भएर कागती फलिरहेको हुन्छ, ड्रागन फलिरहेको हुन्छ, अनि सानो ठाउँ छ तर पनि सबै कुरा बेलपत्रदेखि लिएर ऊदेखि लिएर सबै कुरा पाइन्छ।
मैले देखेँ तपाईँको घर भिजिट गर्दाखेरि सबै यहाँ सबै कुराहरू देखेँ मैले, त्यही भएर प्रश्न गरेँ। भनेपछि आफ्नो घरको कौसीदेखि बरन्डासम्म सबै प्रयोग।
हजुर, युज गर्नलाई हजुर सबै कुरा। अब माथि पनि सुकिरहेको छु, त्यो छानामा सुकाउँछु, त्यो भयो भने धुलोहरू कम पर्छ, अनि अब छोपेर पनि सुकाइन्छ, तर अब अहिले चाहिँ त्यस्तो धेरै धुलो नहुने भएर।
ल हेर्नुहोस् त यो। हजुर हजुर। अब हजुरलाई म अन्तिममा छौँ कार्यक्रमको है।
हजुर हजुर,
अब योबाट के सन्देश दिन खोज्नु भएको? देशमा पनि केही गर्न सकेन हुन्छ भने?
घरमा बसेर पनि केही गर्न सकिन्छ, आफूले चाह्यो भनेदेखि आफ्नो भएको खुबीलाई घरमै बसेर दुई चार पैसा खेलाउनलाई अरूसँग हात थापिरहनु पर्दैन भन्ने चाहन्छु, सबै दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु मैले।